Genius Voice.
सरकारले हालै ल्याएको राष्ट्रिय बसाइसराई नीति 2082 तथा आन्तरिक बसाइसराईका विषयमा राजधानीमा एक छलफल कार्यक्रम सम्पन्न भएको छ। पौरखी नेपाल र नेपाल विकास अध्ययन संस्थान निड्सको संयुक्त आयोजनामा भएको कार्यक्रममा अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका अनुसन्धानकर्ता डाक्टर विनय पसखलाले जलवायु परिवर्तन तथा कृषिमा आधारित जिविकोपार्जन गर्न नसकेपछि आन्तरिक बसाइसराई बढेको धारणा राख्नुभयो। उहाँले आफ्नो प्रस्तुतिका क्रममा अव्यवस्थित विकासका कारण आन्तरिक बसाइसराईका कारण रीतिरिवाज तथा संस्कृतिमा गम्भीर असर परेको पनि बताउनुभयो। उहाँले सडक विस्तार, निकुञ्ज विस्तार लगायतले आन्तरिक बसाइसराईमा प्रभाव परेको र सहरमा जनसंख्याको चाप बढेको बताउनुभयो।
त्यसै गरी अब सामाजिक भेदभावहरू, त्यो पनि जातीय भेदभाव, कुनै ठाउँमा जियोग्राफिक भेदभावहरू पनि उहाँहरूले भोग्नु परेको, कुनै क्षेत्रका व्यक्तिहरूलाई चाहिँ आफ्नो कोठा पाउन गाह्रो होइन, त्यस्तो पनि भेदभावहरू उहाँहरूले अनुभवहरू सुनाउनु भयो। त्यस्तै अर्को भनेको limited information on scheme on destinations, उहाँहरूलाई चाहिँ त्यहाँ आफू बसेको ठाउँको पालिकाले दिएका सुविधाहरूको बारेमा पनि जानकारी नभएको भन्ने कुराहरू आयो। अर्को हामीले यो अध्ययन गर्दै गर्दाखेरि हामीले के पनि बुझ्यौँ भनेदेखि there is a very close interlinkages between the internal migrants, यो इन्टरनल माइग्रेन्ट्स र इन्फर्मल सेक्टर वर्कर्स होइन। हाम्रै रिपोर्टहरूले पनि के देखाएको छ भनेदेखि लगभग 87% हाम्रो वर्किङ एक्टिभ पपुलेसन चाहिँ के भनेदेखि तपाईँको इन्फर्मल सेक्टरमा इङ्गेज छन् है। अब यो कहाँबाट आइरहेको छ यो इन्फर्मल सेक्टरका वर्कर्सहरू भन्ने हो भनेदेखि त मुख्यतया आन्तरिक बसाइसराईबाटै आएका फोर्सले नै यो फोर्सलाई चाहिँ तपाईँको इनपुट्स, मेजर इनपुट्स दिइरहेको छ है, लेबर इनपुट्स। अनि त्यसमा चाहिँ एउटा के कन्डिसन्सहरू देखेका छौँ भनेदेखि जुन चाहिँ तपाईँको इन्फर्मल लेबर सेक्टरको एकदमै मुख्य च्यालेन्ज भनेकै तपाईँको एक्सप्लोइटिभ लेबर कन्डिसन्सहरू होइन, तपाईँको सेवा सुविधाका कुराहरू, तलब टाइममा तलब नपाउने कुराहरू देखि लिएर तपाईँको सुरक्षित बिदाका कुराहरू, यस्ता च्यालेन्जेसहरू चाहिँ उहाँहरूले भोग्नु भएको हामीलाई सुनाउनु भयो। त्यसै गरी अर्को के भयो भनेदेखि लो इन्कम लो रेमिट, उहाँहरूको आर्थिक स्तर नै थोरै भएको हुनाले, आर्थिक आम्दानी नै कम भएको हुनाले चाहिँ उहाँहरूले आफ्नो उद्यमस्थलमा पठाउन पैसा पनि थोरै हुँदो रहेछ। जसरी हामीले इन्टरनेसनल माइग्रेसनको रेमिटेन्सको कुरा गर्छौँ, त्यसको अनुपातमा हामीले यो हाम्रो आन्तरिक बसाइसराई गरेर जो आउनुभएको छ उहाँहरूले आफ्नो उद्यमस्थलमा पैसा पठाउनको लागि चाहिँ रेमिट पठाउनको लागि चाहिँ लो थोरै भन्ने देखियो।
कार्यक्रममा आप्रवासन विज्ञ डाक्टर गणेश गुरुङले राष्ट्रिय बसाइसराई नीति 2082 सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै नीतिमा समेटिएका विषयवस्तुहरूबारे विस्तृत जानकारी गराउनुभयो।
खास गरेर नेपालको कन्टेक्स्टमा पाकिस्तानको टप इकोनोमिस्ट जियाउल हक भन्ने हुनुहुन्थ्यो। अनि उहाँले मलाई एक दिन सुनाउनु भएको थियो, हाम्रो साउथ एसियाको समस्या चाहिँ नि divorce between policy and reality भन्नुहुन्थ्यो उहाँले। यो हाम्रो नीतिहरू कसरी बन्छ अनि नीतिहरू कसरी फेरि मतलब इम्प्लिमेन्ट हुन्न भन्ने कुरा, त्यो कम्प्लिट लिभिङ टुगेदर पनि होइन, म्यारिज पनि होइन, कम्प्लिट डिभोर्स हुन्छ, बुझ्यौ भनेर भन्नुहुन्थ्यो। त्यसको बारेमा अलिकति भन्नेछु म। अब यो छोटोमा भन्नुपर्दाखेरि हाम्रो संविधानले नै दिएको चाहिँ प्रदत्त अधिकार छ। यो चाहिँ मतलब धारा 5(1) मा यो दिएको चाहिँ रोजगारीको चाहिँ मतलब अवस्था छ। अहिले आएर हाम्रो यो किन यस्तो अर्को नीति 14 वर्षपछि पहिलाको नीतिलाई रिप्लेस गरेर किन बनाउनु पर्यो भनेदेखि हाम्रो अहिले संस्थागत रूपमा हेर्ने भए 111वटा देशमा मान्छे गएको देखिन्छ है। तर चाहिँ मतलब के भने इन्डिभिजुअल रूपमा हेर्नुभयो भने 178 देशमा मान्छे गएको छ। जुन यो 14 वर्षको दौडानमा, 14 वर्ष पहिला यस्तो थिएन। अर्को कन्टेक्स्ट के भयो भने पहिला हामी इन्डिया जान्थ्यौँ, पछि गएर खाडीतिर भयो, अनि मलेसिया थपियो, र अहिले आएर फेरि कन्टेक्स्ट के भयो भने युरोपियन कन्ट्रीतिर जाने क्रम बढ्यो। अनि युरोपियन कन्ट्री पनि अलिकति युरोपको चाहिँ मतलब गरिब राष्ट्रहरू भन्नु पर्यो, त्यो गरिब राष्ट्रहरूमा जाने चाहिँ क्रम बढ्यो अहिले। त्यसो भएर र कन्टेक्स्ट र हाम्रो प्रब्लम पनि अलिकति चाहिँ बदलिएको हुनाले यो चाहिँ हामीले चाहिँ गर्नुपर्ने भयो।
14 वर्षपछि। अब यसमा हामीले यो रिपोर्टमा चाहिँ नि 7वटा चाहिँ नि नीति राखेका छौँ। अनि 23वटा त्यो नीतिलाई फुलफिल गर्न चाहिँ नि 23वटा चाहिँ नि मतलब रणनीतिहरू राखेका छौँ है। अनि मतलब के भने 93वटा त्यो रणनीतिलाई चाहिँ सफल पार्नलाई 93वटा कार्यनीति राखेका छौँ। अनि त्यो कार्यनीतिलाई चाहिँ फेरि फेरि चाहिँ परिपूर्ति गर्नको लागि 93वटा चाहिँ नि कार्ययोजना चाहिँ तोकेका छौँ हामीले। यसरी 7वटा नीति, 23वटा रणनीति, 93वटा कार्यनीति र 93वटा चाहिँ कार्ययोजना हामीले राखेका छौँ। त्यसो गरेर यो रिपोर्ट कम्प्लिट गरेका छौँ। र खास गरेर अहिलेको कन्टेक्स्टमा यसलाई कसरी चाहिँ मतलब के भने सफल पार्ने भन्ने हिसाबले गरेका छौँ।
उहाँले नेपाल सरकारले वैदेशिक रोजगारका लागि महिलालाई घरेलु कामदारका रूपमा जान बन्देज नलगाएको भए पनि प्राविधिक प्रक्रिया भने जटिल बनाइदिएको बताउनुभयो। नीति प्रभावकारी रूपमा कार्यान्वयन गराउन सरकारलाई सरोकारवालाहरूले निरन्तर झकझकाउनु पर्ने आवश्यकता रहेको उहाँको भनाइ थियो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर योगेन्द्र गुरुङले आन्तरिक बसाइसराई सम्बन्धी राज्यको नीति अभाव भएको धारणा राख्नुभयो।
अब इन्टरनल माइग्रेसनको चाहिँ जस्तो हाम्रो अहिले कस्तो छ भने उहाँले 7% भन्नुभएको छ जस्तो होइन विनय सर, क्लाइमेट चेन्जसँग रिलेटेड अथवा भनौँ न डिसास्टरसँग रिलेटेड त्यो पनि ठुलै हो। र त्योभन्दा नि हाम्रो ओभरअल चाहिँ इन्टरनल माइग्रेसन इन नेपाल भनेरै त्यो थेमेटिक रिपोर्ट सेन्सस पनि पाइन्छ, त्यो मैले नै बनाएको हो। ओभरअल सबै इन्टरनल माइग्रेसनको पनि छ, जस्तो डाक्टर गुरुङले अघि त्यहाँ हाइलाइट पनि गर्नुभएको थियो। त्यहाँ एउटा सानो एउटा कम्पोनेन्टमा पनि हेर्छु कस्तो गजबको देखिन्छ भने इन्टरनल माइग्रेसन र इन्टरनेसनल माइग्रेसन चाहिँ एकदम क्लोजली हाइली कोरिलेटेड छ, तपाईँको स्ट्याटिस्टिकल्ली कोरिलेटेड छ। यसको मतलब इन्टरनेसनलले इन्टरनल बढायो मात्रै होइन कि इन्टरनलले पनि इन्टरनेसनल बढाएको छ, इन्टरनेसनलले पनि इन्टरनल बढाएको छ। त्यो अब हाम्रो दुवैपट्टि हामी बिचमै त्यो खालको उदाहरणहरू होला।
यसैगरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव प्रेम प्रसाद आचार्य, वरिष्ठ पत्रकार कुमार यात्रु लगायतले आप्रवासन तथा आन्तरिक बसाइसराईका विषयमा आफ्नो विचार राख्नु भएको थियो।
श्रम आप्रवासनका सबै चक्रहरूमा सुशासन कायम गर्ने विषय, उहाँहरूको हेल्थ एन्ड सेफ्टीको विषय, उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षामा आबद्ध गर्ने विषयहरू र नेपालमा समेत आएका अन्य देशबाट नेपालमा आएर काम गर्ने श्रमिकहरूको पनि नियमन र व्यवस्थापनका विषयहरूलाई, ती समग्र विषयहरूलाई चाहिँ यो नीतिमा समेटिएको छ। नीतिमा उल्लेखित ती विषयहरूको कार्यान्वयनको लागि कार्यान्वयन कार्ययोजना पनि सँगै नीतिमै समावेश गरिएको छ। तसर्थ कार्यान्वयन कार्ययोजनामा जिम्मेवारी निकाय, त्यसका लागि चाहिँ सहयोगी निकाय, समयसीमा समेत तोकिएको हुनाले यो नीति चाहिँ अन्य नीतिहरूभन्दा सफल रूपमा कार्यान्वयन हुनेछ भन्ने हामीले चाहिँ विश्वास लिन सक्छौँ, विश्वास म दिलाउन चाहन्छु। यो वैदेशिक रोजगारीको क्षेत्र अहिले वृद्धि हुँदै गएको, विस्तार हुँदै गएको क्षेत्र छ। हामी अघि सरले पनि भनिसक्नुभयो, 111वटा देशमा संस्थागत रूपमा र 178 देशमा व्यक्तिगत रूपमै श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जान सक्ने प्रावधान छ। अहिले त्यसरी नै वैदेशिक रोजगारीमा गइरहनु भएको छ। यो वैदेशिक रोजगारीको लागत घटाउने विषयलाई र त्यो समग्र सुशासन, समग्र चक्रमा चाहिँ सुशासन कायम गर्ने विषयलाई चाहिँ मन्त्रालयले चाहिँ उच्च प्राथमिकतामा राखेको म यहाँ निवेदन गर्न चाहन्छु।
जस्तो रारा क्षेत्र विस्तार गर्दाखेरि त्यहाँबाट विस्थापित भएकाहरू कोहलपुरमा बसेका छन्, तिनीहरूको स्तर कस्तो छ पहिला त्यो हेर्नुपर्छ होला आन्तरिक बसाइसराईको कुरा गर्दाखेरि। अर्को कुरा, यो काठमाडौँमै 2013 सालमा चाहिँ त्रिभुवन विश्वविद्यालयको जग्गा अधिग्रहण भयो। विश्वविद्यालयको जग्गा अधिग्रहण गर्दाखेरि विस्थापित भएका नेवारहरू खास गरिकन पश्चिम नवलपरासीमा बसोबास गर्छन्, त्यहाँ किर्तिपुर भन्ने गाउँ नै छ, त्यहाँहरूको ती नेवारहरूको स्थिति के छ त्यस्ता कुराहरू हेर्नुपर्छ होला। जस्तो अर्को कुरा मैले हेरेको, अब यो कुलेखानी जलविद्युत आयोजनाबाट प्रभावितहरू बसाइसराईमा परेका छन्, अर्थात् त्यो जग्गा अधिग्रहण भएपछि उहाँहरू विस्थापित हुनुभएको छन्। मैले चाहिँ हेटौँडामा भेटेको थिएँ एकजना तामाङ बुढा, त्यहाँ जग्गा धनी हुनुहुन्थ्यो, उहाँ अहिले रिक्सा चलाएर जीविकोपार्जन गर्न उहाँलाई एकदम कठिन भएको छ। त्यस कारणले यो त्यस्तो खालको यो जलविद्युतले पारेको प्रभाव, निकुञ्जले पारेको प्रभाव र अघि सडक विस्तारले पारेको प्रभावको कारणले गर्दाखेरि आन्तरिक बसाइसराईको एकदम जबरजस्त बसाइसराई, बाध्यतापूर्ण बसाइसराई हुनु परेको छ। यसले चाहिँ उहाँहरूको जीविका मात्रै समस्या होइन, एउटा चाहिँ उहाँहरूको भाषा, संस्कृति, धर्म, रीतिरिवाजको कुरा त आएछ, तर त्यसले भने उहाँहरूको चाहिँ एउटा पुस्ता जेनोसाइडको स्थितिमा पुगेको छ। यो ढङ्गले हेरियो भने चाहिँ अलिकति यो आन्तरिक बसाइसराईको स्थितिलाई राम्रो सही ढङ्गले हामी विश्लेषण गर्न सक्छौँ होला। अब यस्तो चोखो भर्जिन गाउँहरू कहाँ छन् भनेर भन्यो भने धेरै टाढै जानु पर्दैन, टोखामा जाउँ न त, टोखाको नेवार बस्तीलाई हामीले लिउँ। किन त्यहाँ चाहिँ उहाँहरूको आफ्नो धर्म पनि छ, संस्कृति पनि छ, आधुनिकता पनि छ, किन त्यस्तो भएको होला? मुगुको कार्बारुङमा जाउँ न त, मुगुको कार्बारुङमा पनि त त्यस्तै खालको भर्जिन गाउँहरू छ। त्यसै कारणले म महाकुलुङ वा सोलुको महाकुलुङ गाउँपालिकाको छेसखाममा पुगेको थिएँ, त्यहाँ पनि भर्जिन छ, विकास त त्यहाँ पनि पुगेको छ नि त। त्यस कारणले विकासकोले पारेको प्रभावको सन्दर्भलाई नहेरिकन आन्तरिक बसाइसराई चाहिँ अधुरो हुन्छ कि भन्ने मेरो एउटा सुझाव छ।
कार्यक्रममा भक्तपुर बहुमुखी क्याम्पसकी उपप्राध्यापक लक्ष्मी बस्यालले आन्तरिक बसाइसराई र आप्रवासनका सम्बन्धमा आफ्नो धारणा राख्नु भएको थियो।
र 2021 को जनगणना हुनलाई एनएसओको सरहरू यहीँ हुनुहुन्छ। जस्तो सरले अघि त्यहाँ भन्दाखेरि चाहिँ सहरी क्षेत्रमा अथवा बसाइसराई जुन डेस्टिनेसनमा जानुभएका बसाइसराईकर्ताहरू हुनुहुन्छ, उहाँहरूले भोगेका समस्याहरूका कुराहरू केही राख्नु भएको थियो। त्यो स्वाभाविक अहिलेको जनगणनाले त्यस्तो समस्याहरू नआओस् भन्नको लागि अबका योजना तर्जुमा गर्दाखेरि विगत 6 महिनादेखि कुनै पनि स्थानमा बस्दै आएको व्यक्तिलाई त्यही ठाउँमा गणना गर्ने भनेर जुन अहिलेको जनगणनाबाट आएको तथ्याङ्कले त्यो रिपोर्ट देखाएको छ। अब त्यसको आधारबाट यदि योजनाहरू, खानेपानी, बाटो, बिजुली बत्तीका कुराहरूलाई यदि योजना त्यही अनुसार गरियो भनेदेखि सायद यिनी समस्याहरू चाहिँ हल हुन्छन् होला भन्ने मलाई लागेको। सरलाई चाहिँ त्यो कुरा अलिकति समावेश भएन कि त्यो भन्ने चाहिँ मलाई लागेको। अर्को चाहिँ वातावरणीय पक्षबाट हेर्दाखेरि वास्तवमा ग्रामीण क्षेत्रमा हामी हेऱ्यौँ भनेदेखि विकासको नाममा जुन सडक निर्माण गर्ने कार्य छ, यो सडक बनाउने नाममा चाहिँ अत्यधिक बाढी, पहिरो जाने यो सम्भावना, जस्तो बर्खा सिजनमा चाहिँ बाटोले सुविधा दिने भन्दा पनि असहयोग झन् त्यस्तो निर्माण भएको, त्यस्तो परिस्थितिको जुन खडा भएको चाहिँ हामी देखिरहेका हुन्छौँ। र अर्को चाहिँ साँच्चै नै हामी ग्रामीण भेगमा गएर हेर्ने हो भनेदेखि त्यहाँको जनजीवन, कृषिमा आधारित जनजीवन झन्भन्दा झन् घट्नुको एउटा मुख्य कारण भनेको अहिले बाँदरको समस्या हो। यसलाई हामीले अलिकति एकदमै जोरदारका साथ हामीले यसलाई हेर्नुपर्ने हुन्छ। बाँदरले एक खेती गर्ने जमिन बढ्दै गइराखेको छ, किन भन्दा बसाइसराईले गर्दा बजारमा अथवा तराईतिर छ, पहाडी क्षेत्रका भूभागहरू त्यसै पनि बाँझो भइरहेका छन्। कति कृषकहरूले आफ्नो जुन कृषि पेसालाई अगाडि बढाइराखेको अवस्थामा ती बालीहरू जोगाउन उहाँहरूलाई निकै धौधौ छ। अनि बाध्य भएर उहाँहरू त्यो आफ्नो स्थलबाट बाध्य भएर अन्यत्र बसाइ सर्नु परेको अवस्था छ।
पौरखी नेपालकी अध्यक्ष सत्र कुमारी गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मन्जु गुरुङले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो।
Indigenous Voice.